बीमा कोषलाई समृद्ध बनाउन सकियो भने मात्रै बीमा सुविधा नियमित रूपमा प्राप्त गर्ने स्थिति हुन्छ। भकारीमा हाल्दै नहाल्ने, झिक्नु पाउनुपर्छ मात्रै भनेर कसरी सम्भव हुन्छ? त्यसकारण यो ढङ्गले यहाँ अब सुन्ने धेरै कम हुनुहुन्छ, मिडिया भएको कारणले मैले बोलेको। त्यसैले यो प्रस्ताव हामीले प्रष्ट ढङ्गले गरिएको स्थिति छ। यो प्रस्ताव मलाई लाग्छ सरकारले ओन गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो उपचारात्मक क्षेत्रमा कसरी नागरिकलाई बढी सुविधा दिन सकिन्छ त्यसमा सरकार गम्भीर छ। सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ। हामीहरू कसरी नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ त्यसमा चिन्तन बहस गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ। मलाई लाग्छ यसले सकारात्मक नतिजा ल्याउँछ भन्ने मेरो विश्वास छ। त्यसपछि यो को पेमेन्ट 5 लाख बनाएपछि 10% भन्दा बढी हुन सक्दैन। अहिले प्राइभेटले 20% लिएको छ, सरकारीले 10% लिएको छ। यो चाहिँ 5 लाख गर्दा 20% गर्दा 1 लाख तिर्नुपर्छ, त्यो सम्भव हुँदैन। 5 लाख गर्दा 50,000 तिरे पुग्छ। अझ एकदमै व्यवस्थित भयो, कहीँ कतै फेक क्लेम भएन, झुठा दाबी हुने स्थिति भएन भने 10% पनि नराख्दा हुन्छ। त्यसपछि यो फेक क्लेम छ भनेर एकदमै धेरै भनिन्छ, भनिए जति सम्बन्धित संस्थाले छ भन्दैन,